प्रमुख रूपमा त म नवराज सुवेदी नै भनेर भन्छु, उहाँहरूले यसलाई असफल बनाउनु भयो।
यो नेतृत्वले राजावादी आन्दोलनलाई निर्णायक पक्षतिर लिएन।
यो नेतृत्वले हुँदैन भनेर त हामीलाई दोस्रो दिनै लागिसकेको थियो। यतिकै जनता रोडमा आए, व्यवस्था परिवर्तन स्वाट्टै गर्न सकिहालिन्छ, व्यवस्था परिवर्तन गरेपछि त भोलि चाहिँ हालीमुहाली हाम्रै हुने हो, मन्त्री प्रधानमन्त्री हुने हामी नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब एकपल्ट आन्दोलनमा गएर फोटोसोटो खिचाइहालौँ, आन्दोलनमा गएर चाहिँ हजुरको सहभागिता जनाइहालौँ भनेर यत्तिकै त्यो हुन्छ नि। राष्ट्र, राष्ट्रको माटो, देश, देशको जनताभन्दा पनि आफ्नो इन्ट्रेस्टलाई बढी चाहिँ उजागर गरेर यो उहाँहरूले गरेको जस्तो देखियो। त्यो कारणले गर्दाखेरि आन्दोलन असफल भएको। गोडाफाटभन्दा गोडाफाट, सतर्कभन्दा सतर्क गरेर यो आन्दोलन यसरी सफल हुँदैन। म नवराज सुवेदीको कुरा गर्छु, प्रश्न गर्छु उहाँलाई, उहाँको छोराछोरी कहाँ हुनुहुन्छ? त्यहाँपछि कमल थापा त्यस्तै हुनुहुन्छ, माफ गर्नु होला मैले नाम लिनै पर्यो होइन। त्यहाँपछि अरू बाँकी त्यहाँ देखेका फेसहरू पनि त्यस्तै हुनुहुन्छ। अलिकति ठ्याक्कै मैले यही मान्छे चाहिँ गलत हो कि सही हो भनेर ठ्याक्कै छुट्याउन नसकेको एकजना मान्छे हो, त्यो भनेको राजेन्द्र लिङ्गदेन। तर राजेन्द्र लिङ्गदेनलाई पनि त्यो के भन्छ पाखा लगाइराखेको जस्तो स्थिति देखिन्छ। टु सम एक्सटेन्ट राप्रपा इन्भल्भ थियो। राप्रपा इन्भल्भ हुनुभयो भनेको जानेर होस् नजानेर होस्, चाहेर होस् नचाहेर होस्, राप्रपा इन्भल्भ थियो आन्दोलनमा। चाहिँ हामी सँगसँगै राजेन्द्र दाई एज एन लिडरसिप होइन उहाँ पनि आउनुभएको थियो। भनेपछि टु सम एक्सटेन्ट त्यो उहाँहरूको पार्टीभित्रको पार्टी पोलिटिक्स मलाई थाहा भएन, तर उहाँहरूको पार्टी पोलिटिक्सले गर्दाखेरि जनआन्दोलन समितिको भित्रको त्यो पोलिटिक्सले गर्दाखेरि देश, जनता र यो आन्दोलनले हारो,
अहिलेको नेतृत्वबाट यो आन्दोलन तुइएको,
तुइएकै हो। यो नेतृत्वबाट हुँदैन, यो नेतृत्वबाट सम्भव छैन। नयाँ जुझारु भन्ने बित्तिकै पुरै तोडफोड गर्ने, एकदम तपाईँको के भन्छ आतङ्क सिर्जना गर्ने त्यो मात्रै होइन, दुइटै कुरा हुनुपर्छ, त्यो पनि जरुरी छ।
निषेधित तोड्ने, त्यो आतङ्ककारीको तरिका
निषेधित क्षेत्र पनि तोड्नपर्छ। व्यक्तिगत साँच्चैको चाहिँ राष्ट्रको लागि चाहिँ आफ्नो सर्वस्व दिन सक्ने नेतृत्व मात्रै अबको यो आन्दोलन नेतृत्व गर्न सक्छ। आफ्नो पार्टी, आफ्नो घर, आफ्नो परिवार होइन, आफ्नो पार्टी यति मात्रैमा रुमलिराख्ने मान्छेहरूले अब यो आन्दोलनको नेतृत्व गर्न सक्दैन। गणतन्त्रको ठाउँमा राज संस्था किन चाहियो होइन, राज संस्थाको मोडालिटी कस्तो हुने, त्यहाँपछि मोडालिटी त्यो मात्रै हुने आर्थिक सामाजिक रूपान्तरण कसरी गर्ने, चाहिँ हाम्रो देशको जुन एउटा ओभरअल एउटा जुन स्थिति छ आज, त्यो स्थितिलाई कसरी सुधार्ने भन्ने कुरा उहाँहरूसँग कुनै पनि एजेन्डा छैन, भिजन छैन।
भिजन छैन,
उहाँहरूको यो आन्दोलनको नेतृत्व चाहिँ पुरै पञ्चे र मण्डलेहरूले भनेको पुराना राज संस्था हुँदाखेरि 46 सालभन्दा अगाडिका जुन पञ्चे र मण्डले भन्ने त्यो व्यवस्थाका मान्छेहरू थिए, त्यो व्यवस्थाका मान्छेहरूले मात्रै चाहिँ नेतृत्व गरिरहेको, त्यो व्यवस्थाको मान्छेहरूले मात्रै चाहिँ चान्समा डान्स गर्न खोजेको। राजा पोखराबाट आउँदाखेरि जुन एउटा अपार चाहिँ जनलहर देखियो, त्यो अपार जनलहरलाई क्यास गर्न खोजेको र त्यसको मौकामा चौका हान्न खोजिहालेको जस्तो खालको मात्रै उहाँहरूको रवैया देखियो। यो पञ्चे र मण्डलीहरूसँग ठ्याक्कै राज संस्था गणतन्त्र किन चाहिएन, गणतन्त्रको ठाउँमा राज संस्था किन चाहियो होइन, राज संस्थाको मोडालिटी कस्तो हुने, त्यहाँपछि मोडालिटी त्यो मात्रै हुने आर्थिक सामाजिक रूपान्तरण कसरी गर्ने, चाहिँ हाम्रो देशको जुन एउटा ओभरअल एउटा जुन स्थिति छ आज, त्यो स्थितिलाई कसरी सुधार्ने भन्ने कुरा उहाँहरूसँग कुनै पनि एजेन्डा छैन, भिजन छैन।
भिजन छैन।
खालि उहाँहरूलाई अब यत्तिकै जनता रोडमा आए, व्यवस्था परिवर्तन स्वाट्टै गर्न सकिहालिन्छ, व्यवस्था परिवर्तन गरेपछि त भोलि चाहिँ हालीमुहाली हाम्रै हुने हो, मन्त्री प्रधानमन्त्री हुने हामी नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब एकपल्ट आन्दोलनमा गएर फोटोसोटो खिचाइहालौँ, आन्दोलनमा गएर चाहिँ हजुरको सहभागिता जनाइहालौँ भनेर यत्तिकै त्यो हुन्छ नि। राष्ट्र, राष्ट्रको माटो, देश, देशको जनताभन्दा पनि आफ्नो इन्ट्रेस्टलाई बढी चाहिँ उजागर गरेर यो उहाँहरूले गरेको जस्तो देखियो। त्यो कारणले गर्दाखेरि आन्दोलन असफल भएको। तर पनि यति भन्दा भन्दै देशभरिबाट हामीले पनि भेटेका छौँ, देशभरिबाट स्वस्फूर्त रूपमा थुप्रा जनता होइन, जो चाहिँ यो भ्रष्ट चाहिँ गणतन्त्रकोले गर्दाखेरि आजित भएका छन्, जो चाहिँ साँच्चैको यो जुन एउटा जुन भनौँ न तानाशाही खालको जुन तिन दलको यो तानाशाही दलतन्त्र छ नि होइन, क्लेप्टोक्रेसी पनि भनेर भनौँ यसलाई अर्को हिसाबमा, यो जुन क्लेप्टोक्रेसीको जुन एउटा चाहिँ दलतन्त्र दलालतन्त्र चलिरहेको छ, त्यसले गर्दाखेरि राष्ट्र बर्बाद भयो, राष्ट्र बिग्रियो, राष्ट्रको अर्थतन्त्र पनि चाहिँ बर्बाद भयो, राष्ट्रको पर क्यापिटल इन्कम पनि बर्बाद भयो, हजुरको पासपोर्ट पनि सबैभन्दा कमजोर पासपोर्ट छ देशमा चाहिँ हरेक घरबाट होइन बाध्यताले चाहिँ श्रीमती छोराछोरी आमा बाउ छोडेर चाहिँ युवाहरू चाहिँ बाध्यताले गर्दाखेरि विदेशिनु परिरहेको छ। यो जुन पीडाजनक जुन स्थिति छ नि, यसबाट फ्रस्ट्रेटबाट देशभरिबाट आएका थिए मान्छेहरू, आउनुभएको थियो मान्छेहरू। तर उहाँहरू आएको, उहाँहरूले जुन आशा बोकेर आउनुभएको थियो त्यो आशालाई चाहिँ जनआन्दोलन समितिको नेतृत्व होइन, जो पनि नेतृत्वमा हुनुहुन्थ्यो, प्रमुख रूपमा त म नवराज सुवेदी नै भनेर भन्छु, उहाँहरूले यसलाई असफल बनाउनु भयो।
अब तपाईँहरूले चाहेको कमान्डर चाहिँ कस्तो हो? तपाईँको नजरमा यसले चाहिँ नेतृत्व गर्न सक्छ है, यसले चाहिँ राजावादी आन्दोलनलाई निर्णायक पक्षतिर लिन सक्छ भन्ने कोही त्यस्तो मानिस छ?
अब अहिले मैले ठ्याक्कै त्यो मान्छे भनेर यो मान्छे भनेर पोइन्ट पोइन्ट पिन पोइन्ट गरिहाल्दिनँ, तर पहिलो कुरा के भनेर भन्दाखेरि देश, जनता र माटो, नेपालको माटो यसलाई शिरमा राखेर चाहिँ नेतृत्व गर्ने मान्छेले मात्रै अब त्यो पोसिबल छ। मैले भर्खरै एउटा चाहिँ कबीर साहबको, कबीर दास हुनुहुन्छ, सन्त कबीर दास, उहाँको एउटा दोहा मलाई याद आयो। उहाँले के भन्नुहुन्छ भनेर भन्दाखेरि, कबीरा खडा बजार में लिए लुकाटी हात, जो खर फूके आपना चले हमारे साथ। है, कबीर भन्ने कबीर दास चाहिँ बजारमा चाहिँ मसाल लिएर, क्रान्तिको मसाल लिएर उभिनु भएको छ। त्यो क्रान्तिको मसाल भनेको चाहिँ आध्यात्मिक क्रान्तिको मसाल पनि हुनसक्छ। अहिलेको कन्टेक्स्टमा भन्दाखेरि चाहिँ राष्ट्रिय क्रान्तिको मसाल, राष्ट्रवादी क्रान्तिको मसाल लिएर उभिनुहुन्छ। त्यस्तो मान्छेहरूले मात्रै त्यहाँ जानु पर्यो जसले चाहिँ आफ्नो व्यक्तिगत घर भनेको व्यक्तिगत लोभ, लालच, इच्छा, आकाङ्क्षा चाहिँ त्यागेर व्यक्तिगत साँच्चैको चाहिँ राष्ट्रको लागि चाहिँ आफ्नो सर्वस्व दिन सक्ने नेतृत्व मात्रै अबको यो आन्दोलन नेतृत्व गर्न सक्छ। आफ्नो पार्टी, आफ्नो घर, आफ्नो परिवार, हैन, आफ्नो पार्टी यति मात्रैमा रुमलिराख्ने मान्छेहरूले अब यो आन्दोलनको नेतृत्व गर्न सक्दैन। त्यस्ता मान्छेहरू, सम्भावित मान्छेहरू पर्दामा चाहिँ आइरहेका छन्, सतहमा आइरहेका छन्। यो हामीले बुझ्नुपर्छ, एकदम देखिरहेछौँ हामीले।
तपाईँको राजावादी आन्दोलनमा त्यस्तो मान्छे छ र उहाँहरू राजावादी आन्दोलनमा सबै भ्रष्टाचारी, सबै दलाल भनिरहेको आरोप लगाइरहेको छ तपाईँहरूमा।
अहिलेसम्म नभएर टु सम एक्सटेन्ट त्यो आरोप सही पनि हो। आम जनमानसमा एउटा निराशा छ नि कि यो देशमा केही हुन सक्दैन, हैन, यो देशमा भएका सबैजना चाहिँ नेताहरू भ्रष्टाचारी छन्, यो देशमा सबैजना चाहिँ नेताहरू चाहिँ गलत छन्, अनि त्यहाँपछि यो देशमा को भनौँ न केही हुन सक्दैन भन्ने एउटा जुन निराशा छ नि, त्यो निराशालाई पनि तोड्नुपर्छ कि पहिलो कुरा हामीले तोड्नुपर्ने त्यहाँ हो। हामीले आशा देखाउनुपर्छ कि हामी अहिले कुन स्टेजमा छौँ, अहिले हामी कुन स्तरमा छौँ, ग्लोबल विश्व मानचित्रमा कुन स्टेजमा छौँ, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा कुन स्टेजमा छौँ, अब हामी कहाँ पुग्ने हो त, यहाँबाट यहाँसम्मको जुन जर्नी छ त्यो जर्नी कसरी पुरा हुन्छ त भनेर एउटा स्पष्ट रोडम्याप दिन सक्ने नेतृत्व मात्रै भनेको आफ्नो व्यक्तिगत हैन, पारिवारिक इच्छा, आकाङ्क्षा, चाहना, स्वार्थ नराखेर देशको लागि मात्रै काम गर्छ भन्ने मान्छेहरूको अब आवश्यकता छ।
स्वार्थ नभएर देशको लागि।
मैले त भनी पनि सकेँ, कबिरा खडा बजार लिए लुकाटी हात, जो घर फूके आपना, जो घर फूके आपना चले हमारे साथ। त्यस्ता मान्छेहरू मात्रै हुनुपर्छ जसले आफ्नो व्यक्तिगत इच्छा, आकाङ्क्षा सबै कुरा फुकेर सबै कुरा राष्ट्रको लागि चाहिँ बुझाउँछ, अर्पण गर्छ। त्यस्ता मान्छेहरूको जरुरी छ। हरेक देश जब विकास भएको छ एउटा पुस्ताले त्यस्तो गरेको छ। लिक्वानीको पुस्ताले गरेको थियो, 1970sको बेलामा लिक्वानीको पुस्ताले त्यस्तो गरेको थियो, माओको पुस्ताले त्यस्तो गर्यो चिनमा। अहिले चाहिँ बुर्किना फासोमा ट्रेभर भन्ने एकजना आइरहेको छ, एउटा पुस्ताले गर्नुपर्छ।
बङ्गलादेशमा
म भन्छु नेपालमा त्यो पुस्ता हाम्रो पुस्ता हो, अब
सम्भव छ तपाईँहरूको पुस्ताबाट?
पक्का पनि सम्भव छ। म त के देख्छु भनेर भन्दाखेरि नेपाल संसारकै सबैभन्दा समृद्ध, शक्तिशाली र शान्त राष्ट्रहरूमध्ये एउटा बन्छ र साँच्चैको नेपालले संसारभरि गुरु राष्ट्रको रूपमा आफूलाई उभ्याउन सक्छ। यो राष्ट्र बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान, यो त्यो राष्ट्र हो। फेरि हामी विश्व मानचित्रलाई चाहिँ विश्वलाई नै धर्म यो हो, अध्यात्म यो हो, जीवनशैली यो हो, हामी मानव भएपछि यसरी बाँच्नुपर्छ भनेर एउटा चाहिँ स्पष्ट दिशानिर्देश गर्न सक्ने राष्ट्र हो यो हाम्रो। अनि त्यो फेरि त्यो ग्लोरी जुन छ नि, हाम्रो जुन लस्ट ग्लोरी छ हाम्रो चाहिँ त्यो लस्ट ग्लोरी फेरि फर्केर आउँछ र नेपाल संसारमा एकदमै राम्रो विकसित राष्ट्र, समृद्ध राष्ट्रको रूपमा अगाडि बढ्छ भन्ने मलाई 100% विश्वास छ।